सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको प्रवेशद्वारको भित्रपट्टि यो समचौतारी एरियामा छु। यो समचौतारी एरियामा अहिले अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरूको चाप देख्न सकिन्छ। आज साधारण दिनमा पनि थुप्रै आन्तरिक पर्यटकहरू यहाँ आएर घुमिराख्नु भएको छ। थुप्रै किसिम अहिले यो असिना पानीले गर्दाखेरि निकै क्षति पनि भयो र यहाँको रोजहरू फुलहरूले धेरै क्षति भए पनि यहाँनिर फुल सरसफाइ भने एकदम राम्रो भएको छ। यो समचौतारीमा अहिले डस्टहरू छैन, धुलोहरू एकदम धुलो मुक्त भएको छ। अहो ल, अहिले चाहिँ म याक्थुम पार्टीमा छु। याक्थुम पार्टीमा त यहाँ यस्तो खाएर यस्तो ठाउँमा फ्यालिदिन्छन्, के गरेको नि, यस्तो नगरौँ न हो पार्कमा आएर। यो गुटखा भोला खैनी चक्लेटको खोल फाल्ने ठाउँ होइन है यो। लो बल्ल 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 जोगाएको यो लन सुकिसकेको थियो, अस्तिको पानीले पनि धेरै काम गर्यो। यता त पुरै ड्राई नै भइसकेको थियो, धेरै राम्रो भएछ यता पनि। भने यो श्रम चौतारीमा अहिले यसरी थुप्रै आएर फोटो खिच्ने है। यति धेरै पर्यटकहरू अहिले आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। ल अझै आउने क्रम जारी छ। ल यस्तो फोहोरहरू चाहिँ यहाँनिर नफ्यालिदिनु होला है, माथि मौनता क्षेत्र पनि पुरा फ्यालिदिनुहुन्छ। यो यहाँनिर डस्टबिन छ, यहीँनिर छ है, यहाँनिर रबिस बिन यहाँनिर छ, ऊ यहाँनिर फालिदिनु भएको छ। ल गजब छ, धन्यवाद छ जसले फाल्नुभयो तपाईँहरूलाई। ल यो चाहिँ सानो खालको यो केरा सानो खालको, यो पहिला हामी खान्थ्यौँ पनि यसलाई, त्यो त निकै मसिनो हुन्छ। यो चाहिँ खेतबाट लिएको माटो हुनाले त्यो माटोसँगै आएर यति धेरै उम्रेछ यहाँनिर। ल यसरी यो चाहिँ उखाल्दै फाल्नुपर्ने हो, नचाहिने चिज चाहिँ है। खै कसले उखाल्ने अब यहाँ? यो अब दाताहरू कता कता हुनुहुन्छन्, दाताहरू आएर उखाल्ने कुरो पनि होइन हुन त, यो त उहाँले बनाएर दिइसकेको चिज। यहाँनिर यो बनाउनु चाहिँ बनाइयो, अब यसलाई चलाउनलाई पैसा आउँदा त यस्तो छ, पैसा नआउँदा झन् कस्तो होला यहाँ है। आम्दानी हुँदा पनि यति गाह्रो छ यहाँ। यो खासै लोन मात्रै हुनुपर्ने, यो राम्रो बनाउनु चाहिँ झार मात्रै, यो लोकल दुबोहरूलाई पनि खास निकाल्नुपर्ने हो। मोतीहरू यो छ नि, यसले लोकल दुबोहरू यो प्रशस्त फैलेको छ, यसले चाहिँ राम्रो त्यति देखिँदैन। यो झारहरू अन्य यो यहाँनिर यस्तो फेदबाट कमलो भएछ। अस्ति त आम्माम यस्तो साह्रो थिएन यहाँनिर, आज चाहिँ सजिलो भएछ। ल यसरी यसलाई पुरुक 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 उखाल्नु, उखालेपछि चाहिँ यो एउटा मात्रै झार हो भने चाहिँ यो लोकल दुबोलाई पनि निकालेर होइन एउटा मात्रै खालको राख्यो भने एकदम राम्रो हुन्छ लौन चाहिँ खासमा। यो मजाले अब उखालिँदैछ, पुरुक पुरुक हुँदैछ। माटो भिजेको बेला यो मजाले उखाल्नु पाए हुन्थ्यो है। माथि पानी हाल्नु जानु पनि पर्नेछ, यहाँ पनि यस्तो बिजोग छ। ल यसो गरेपछि ल यति भएपछि यति मात्रै डुब्यो भने चाहिँ राम्रो हुन्छ है। यस्तो यति निस्क्यो है, थुप्रो यस्तो निकाल्ने, यो फाल्नुपर्ने सबै यो अनि मात्रै राम्रो लौन बनिने खासमा यहाँ। यसलाई भरेतिर गर्नु पर्ला। म भने मौनता क्षेत्र जाने बाटो यता गोर्खा चौतारी, अत्याधिक मात्रामा चाहिँ गोर्खा चौतारी हुनुहुन्छ, याक्थुम पार्टी हुँदै अब म चाहिँ यहाँबाट मास्तिर लागेँ। 3 बजिसकेको छ आज। अनि बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि व्हिल चेयरमा आउनेहरू खासै सक्नुहुन्न। ल ल यस्तो पाखामा पनि फुल फुलेछ है। ल यहाँनिर बाटोहरू बनाउनु पाएदेखि टक्क यहाँबाट यसको मेजरमेन्टहरू लिनुपर्ने छ। यहाँ यति बाटो चाहिँ बनाउनु पाएदेखि यस्तो राम्रो हुन्थ्यो। यहाँबाट सर लगेर त्यो लगेर यहाँबाट पर लगेर परबाट गोर्खा चौतारी ठ्याक्क हेर्दै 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 जाने बनाउनु मन लागिरहेछ। हेरौँ अब दाताहरू कतिको आउनुहुन्छ। यहाँ तल याक्थुम पार्टी श्रम चौतारीमा पर्यटकहरू। ल ल आज 22औं दिन यो ग्रिन बुद्ध हेर्दै मौनता क्षेत्रमा यसरी त्यो ग्रिन हुँदैछ, यसरी पातहरू झर्छ। यो चाहिँ अब यहाँ आउनु हुनेहरूले एक एकवटा प्रत्येकजनाले टिप दिँदा पनि हुन्छ है। यो फोहोरहरू छ नि, यो भित्र बाहिर भएको पातहरू चाहिँ प्रत्येकले टिपिदिनु होला। यो पानीको यहाँनिर छ यो मिटर, यो गेट बल चाहिँ धारा चाहिँ यहाँ अन अफ गर्ने, यहाँ खोलेर पानी पनि लाउन सक्नुहुनेछ यहाँ। ल अब भने म पानी लाउनुतिर लागेँ। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रको मेरो दैनिकी 3 घन्टे काम सकेर अब म यहाँबाट बिदा हुन लागिरहेको छु। अब यो अन्तिम लट मेरो हुँदैछ, यहाँ काम पानी लाउँदैछु, लास्ट लट लगाउँदैछु। र यहाँ अहिले आज यहाँ माथिबाटको भ्यूहरू तपाईँलाई म देखाउँदैछु, यहाँ कस्तो भयो मौनता क्षेत्र भनेर। ल यसरी जे कुरा पनि मेहनत गरेपछि होइन, त्यसले अलिकति राम्रो देख्न थालेपछि नै ऊर्जा आउने हो। र यहाँ पनि पहिला त्यत्रो गरियो, त्यत्रो राम्रो थियो, पछि अलिकति व्यवस्था गरिँदाखेरि चाहिँ ओहो यो त राम्रो भएन भनेर सुरु गरेको। तर फर्स्ट डे फर्स्ट चाहिँ एकदम वर्स थियो है, एकदम वर्स थियो है, एकदम कस्तो भनौँ न अब उडट लाग्दो भए त्यो सब ड्राई भइसकेको है, पातै पात है। जति पनि यो माथि पातहरू देखिन्छ नि, यो सबै तलबाट झिक्दै ल्याउँदै उठाउँदै यहाँ हालेको। यसरी मन त खासै अब मरिसकेको, तर पनि अब गर्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ अब पहिला आफैले गरेको हुनाले अब मैले पनि बुझेन भने त कसले बुझ्छ र भन्ने पनि हो एउटा चाहिँ, मेरो पनि दायित्व हो भन्ने कुरो हो। त्यसरी यसलाई चाहिँ एउटा पूर्व मेयर हर्क साम्पाङको उहाँको एउटा परिकल्पना होइन, संस्कृति पार्कमा यो मौनता क्षेत्र पनि उहाँले नै मौनता क्षेत्र बनाउने भन्ने एउटा हो होइन। त्यसो भएको कारणले अब मान्छेले यो मौनता क्षेत्रको तर एउटा उद्देश्य चाहिँ अलिकति बुझेको छैन क्या, त्यसो भएर यहाँ आएर हल्ला गर्ने, फोहोर गर्ने है, त्यसो छ। अनि त्यसमा स्वतन्त्र रूपमा मैले चाहिँ यो श्रमदानै भनौँ न मेरो नि, यो डिजाइन गरेँ र यहाँ खटेको पनि छ, मेहनत पनि गरेको छ थुप्रै नै होइन। थुप्रै दिदीबहिनीहरूले यहाँनिर एउटा पाखोलाई चाहिँ यस्तो मजाले ल्यान्डस्केप मिलाइदिएको छ यहाँनिर। यो सबै खनेरै हो, अब यहाँ जेसिबी ल्याउने कुरो भएन है, सबै महिला दिदीबहिनीहरूको अथक मेहनतबाट भएको हो यो। त्यसो भएको कारणले पनि यसलाई फेरि पुनः अवस्थामा फर्काउनु पर्छ भन्ने थियो मसँग चाहिँ त्यो किसिमको एक किसिमको चाहना होइन। त्यसो भएको कारणले म अरू कहीँ पनि जोइन भएको पनि छुइनँ। त्यसो भएको कारणले यसलाई नै म निरन्तरता दिनु पऱ्यो भनेर 30 दिन 3 घन्टे मेरो अभियान सुरु गरेको 21 दिन भइसकेको छ होइन, अझै 9 दिन बाँकी छ।
त्यस पछाडि पनि अझै कन्टिन्यू दिनुपर्ने अवस्था जस्तो छ, किनभने निकै यो टोटल ड्राई भइसक्यो। यसलाई अब फर्किनलाई होइन निकै समय लाग्ने भयो। तल्लोपट्टिको जुन लन छ नि यतापट्टिको त्यो चाहिँ त्यो एरिया चाहिँ एकदम ड्राई भइसकेको थियो। यहाँभित्र चाहिँ बरु अलिक ग्रिनै थियो, त्यो त ड्राई नै भइसकेको थियो, टोटली ड्राई भइसकेको थियो। त्यसबाट त्यो चाहिँ पहिलाको अवस्था फर्किन निकै त्यसलाई चाहिँ टाइम लाग्ने भयो। त्यसो भएको कारणले गर्दाखेरि अलिकति अझै गर्नु नै पर्नेछ। मैले 30 दिन 3 घन्टे चाहिँ त्यसरी मिलाइदिएको ठ्याक्क 30 दिनसम्म चाहिँ भ्याइन्छ नै भनेर। तर अब पहिला पनि मैले यो श्रमसस्कृति पार्क बनाउँदाखेरि होइन अथवा यो अभियान चल्दाखेरि म 365 दिन चाहिँ म भलिन्टियर गर्छु भनेकै थिएँ, श्रमदान गर्छु नै भनेको थिएँ। त्योभन्दा बढी नै गरियो है, किनकि त्यो कहिले कहिले अब गर्दा गर्दै होइन हुँदैन, टाइम लाग्ने हुनाले पनि अलिकति बढी समय हुनसक्छ, तर थोरै चाहिँ हुँदैन, अनि बढी नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अझै समय दिनुपर्ने भयो। यो माथिल्लोपट्टिको यो लुम्दारहरूलाई पनि मिलाउनु पर्ने छ, लुम्टाहरूलाई पनि। त्यसो भएको कारणले गर्दाखेरि अझै यहाँ थुप्रै समय दिनुपर्ने अवस्था जस्तो देखिरहेको छु। र अब चाहिँ यो नगरपालिकालाई बोलाएर नै यो अवस्था देखाएर यस्तै हुनुपर्छ है भनेर भन्ने विचार गरिरहेको छु मैले। नत्र भने अब ह्यान्डओभर गरियो गरियो होइन, त्यो किसिमको पहिला पनि अब मेकानिजम नबनाएकै हो क्या। अब पूर्व मेयरज्यूलाई नि यस्तो खासै त्यो मेकानिजम नि नगरपालिकामा एउटा थुप्रै पार्कहरू छ नि, अब हामीले सजेस्ट त गरेको हो होइन, एक किसिमको पार्क मात्रै हेर्ने गार्डनरहरूदेखि लिएर त्यो पार्क मात्रै छुट्टै हेर्ने क्या। अब त्यो बोटानिकल सम्बन्धी नलेज भएकोहरू नि हुनुपऱ्यो होइन, सबै कुरो हुनुपऱ्यो। अब यहाँ जे पायो मालीहरू त छन्, अब आफ्नो खुसीले यहाँनिर गरिरहेका छन्। अब यहाँ फुल्ने फुल नहाल्ने भनेको फुल्ने फुलहरू लिएर हाल्दैछन् होइन, अब त्यस्तो क्या। त्यसो हुनाले एउटा चाहिन्छ त्यो मात्रै हेर्ने होइन, एउटा शाखा बनाएर उपशाखा बनाएर वातावरण महाशाखाबाट फेरि त्यहाँ उपशाखा बनाएर गर्न सकिन्थ्यो होइन। त्यो छुट्टै यसलाई हेर्ने, पार्कहरूलाई मात्रै हेर्ने एउटा विषय, तर त्यो अरू जस्तो कागजी रूपमा टेबलमा बस्ने होइन, प्रपरली फिल्डमा आएर हेर्ने, हरेक दिन आउने, कर्मचारीले काम गरेको छैनन् होइन, के सजेस्ट गर्ने, अनि अलिकति विशेषज्ञहरू पनि दिनु पर्यो। अब यहाँ गार्डनिङ गर्नेहरू चाहिँ कोही पनि त्यो प्रो होइन, श्रमदान गर्दा गर्दै होइन ठिक छ नि त, अलिकति अवस्था हेरेर त्यसरी यहाँनिर जागिरहरू दिएको हुनाले त्योबाट त राम्रो आउँदैन पक्कै पनि, गरिरहेको छ राम्रै नै होइन, फुलमा पानी हाल्ने लाउने, तर अलिकति ज्ञानसहित गर्नु र त्यत्तिकै जबरजस्ती गर्नुमा फरक पर्छ। त्यसो भएको कारणले गर्दाखेरि पहिला पनि एउटा बनाउन पर्छ भनेर भन्न त भनेको, तर अब त्यत्तिकै त्यत्तिकै समय त्यो गयो। खैर त्यो अब पास भयो, पास is pass. तर अब पनि त्यसरी नै गरियो भने चाहिँ यो पार्कहरू रहँदैन होइन, यो पार्कहरू रहनेवाला छैन। किनभने हामीले थुप्रै देखेको छौँ, अब तारा सुब्बा पार्क है बिजोग छ, अब माथि झन्डी पार्क नै बिजोग बिजोग छ, लनहरू एकदम होइन, त्यो लनहरू मेन्टेनेन्स गर्नुपर्ने फुलहरूलाई। अनि एक नम्बर वार्डमा जुन पृथ्वी चोकमा बनेको पार्क पनि बिजोग छ। अनि तल माछा भौडीमा बनेको पार्कमा पनि मेन्टेनेन्स छैन, त्यो चिरै चिरा परेर बच्चाहरूको खुट्टै छिरिजाने त्यो ध्वजा फाटिरहेको छैन, क्र्याक भएको छ। त्यो थुप्रो भइसक्यो, मैले सोसियल मिडियामै हालिदिइसकेको पहिल्यै होइन, यो चाहिँ बनाउनु पर्यो भनेर। अनि 2 र 3 को वडाले बनाएको भनेर मैले 2 नम्बरको हाम्रो वडा अध्यक्ष रमेश दाईलाई पनि त्यो कुरो जानकारी, मौखिक जानकारी गराएको छु होइन, नगरपालिका पनि गराएको छु मैले तत्कालीन मेयर हर्क साम्पाङज्यूलाई नि। अनि त्यहाँ त बिजोग भएछ भनेको बनाउने बनाउने भन्दा भन्दै त्यत्तिकै अब त्यो समय बितिगयो होइन। हाम्रो यस्तो कुरोमा चाहिँ ढिला सुस्ती छ क्या, त्यो भएर म त्यो नयाँ बनाउनेमा I'm not interest very much होइन, किनकि अब बनाएर बिजोग भयो भने चाहिँ राम्रो होइन क्या है। अनि त्यसो भएको कारणले बरु म चाहिँ नयाँ प्रोजेक्टमा भन्दा पनि पुरानामै म ह्याप्पी छु होइन। अब यसरी आएर म गर्छु। यहाँ मेरो चाहिँ यो मेडिटेसन पनि भइरहेको छ मेरो है, काम पनि भइरहेछ। मैले काम गर्दा गर्दा मेडिटेसन पनि हुन्छ मेरो चाहिँ। त्यसरी यहाँ र यो छुट्टै मैले पटक पटक भनेको छु, मेरो मनपर्ने ठाउँ होइन, यस्तो राम्रो ठाउँमा छ यो है। यसलाई हामीले मालपारा नि चाल पाएको छैनौँ। त्यसो भन्नाले यहाँ अरू थुप्रै गर्नुपर्ने छ। अब यो सिसी क्यामेराहरू यस्तो हुन्छ कि अब नगरपालिकामा कति भने यस्तो ठाउँमा हामीले काम गर्ने ठाउँमा आएर गर्दाखेरि यसो हामीसँग नै कन्सर्न गरोस् होइन जस्तो लाग्छ। अब यो सिसी क्यामेरा यस्तो यहाँ हाल्दैछ, यहाँ हाल्ने होइन क्या सिसी क्यामेरा नि। सिसी क्यामेरा यताबाट हाल्नुहुन्न थियो खासमा चाहिँ। यो अब हाले पनि अलिकति हाइट गरेर हाल्नुपर्ने। अब यो पोल यस्तो रफ पोल गाड्दैछ है, यो काँट किल्लै किल्ला भएको है। कस्तो यहाँ हरेक कुरो यति सानो सानो कुरोलाई यहाँ ध्यान दिएर मैले यो गरिरहेको छु। तर यहाँ चाहिँ आएर ग्याममा पोल गाडिदिने। अब तल पनि विशेष गरी मितेरी पुलमा पनि त्यहाँ छ, मितेरी पुलको पनि त्यस्तो ब्युटी छ, मुनिपट्टि पाइप झुन्डाएर लग्दैछ होइन, त्यो फोटोग्राफी नै बिगारिदिन्छ। अनि त्यो एसएनएस चौतारा पनि लगभग लगभग धेरै गाजाङगुजुङ काचाककुचुक भइसक्यो त्यो पनि। अनि अर्को भनेको रोज गार्डनमा पनि त्यो पाइपहरू उहिले नै मैले अन्डरग्राउन्ड गरेर त्यो तारै तार थियो, त्यसलाई बाइपास गरेर हाइट गरेर अन्डरग्राउन्ड गरेर होइन कस्तो बनाएको। अहिले फेरि त्यहाँको नि के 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 गरेर तारै तार खम्बै खम्बा बनाइसके है। अनि हो यस्तो छ क्या हाम्रो चाहिँ काम गरिस् गरे भन्ने टाइपको मात्रै भयो। त्यो हुन्छ नि हरेक कुरो हामीले म त बारम्बार भनिरहेको छु होइन, कमसेकम काम गरिसकेपछि एकदम होइन लगानी लागेको हुन्छ, गर्दाखेरि चाहिँ त्यो सबै कामहरू चाहिँ संरचना चाहिँ बन्दाखेरि चाहिँ होइन टक्कसँगले चिटिक्कको होस् होइन, स्टेट अफ आर्ट भन्छ नि त्यो चाहिँ होस् न होइन। सानो एउटा नालै बनाउँदा नि, स्ल्याबै बनाउँदा पनि होइन, एउटा फड्के बनाउँदा पनि चिटिक्कको फिनिसिङ चाहिँ होस् जस्तो लाग्छ। अब जस्तो यहाँ पनि हामीले मेहनत गरेर सीमित साधन स्रोतमा यो अब यत्तिको यो माथि पाखामा होइन अब यत्तिको बनाएको छौँ होइन, यो फार बेटर बनाएको छु भन्ने चाहिँ होइन, तर पनि सकेसम्म यहाँ अलिकति फिनिसिङ दिने काम गरेका छौँ होइन। र इन्भाइरोमेन्टलाई पनि अलिकति मध्यनजर गर्दै होइन, इको फ्रेन्डली टाइपले नै हामीले बनाइरहेको छौँ है। यतिको पनि गर्न सक्यो भने पनि ठुलो कुरो। कतिपय संरचनाहरू देख्न सकिन्छ होइन, बनाइस बनाइस टाइपको छ। अब हाइड्रो पावरकै कुरो गर्ने भने अब त्यो हाइड्रो पावरको जुन बनायो नि त्यो घरै त्यस्तो राम्रो ठाउँमा त्यस्तो बिगारिएको छ क्या कतिपय कुरोहरू। अनि त्यो बनाउँदा अब त्यही पैसामा अझ बेटर होइन, त्यही बजेटमा अलिकति बेटर बनाउँछु त। अब हाइड्रोको त अझ औचित्य नै छैन भन्दा नै हुन्छ। त्यो यसरी अन्तिम लट पनि सकियो पानी लगाएर, निकै ग्रिन हुँदैछ, एकदम ऊर्जा बढ्दैछ है यसरी। र यसरी सफा देख्दाखेरि मन आनन्द हुन्छ। र पक्कै पनि यहाँ आउनु हुने धेरै आन्तरिक पर्यटकहरू खुसी हुनुहुन्छ होला। सधैँ यहाँनिर पातै पात हुन्थ्यो, यहाँनिर यसरी सफा गर्दैछु। हाम्रो युमा दिदी, नेताकला दिदी एकदम खुसी ह्याप्पी हुनुहुन्छ होला सायद। अब चाहिँ अस्ति उहाँले नि कम्प्लेन गरिराख्नु भएको थियो, भएन त्यहाँ किन त्यस्तो भनेर, विविध कारणले गर्दाखेरि त्यस्तो भएको थियो। र यहाँ लास्टमा पानी यसरी लगाएर यस्तो छ, यो काम गरेर भएको यो चाहिँ। त्यसो हुनाले काम गर्नुपर्छ है भनेर सबैलाई आह्वान पनि गर्दछु। अब यहाँनिर काम सकेको हुनाले अब यहाँबाट चाहिँ यहाँनिर चाहिँ यो मार्ने, यसलाई मारिदिएर हुन्छ अब। र यसरी आहा चिक्क चिटिक्क भएको छ है। ल तपाईँहरूलाई जानकारी गराएँ, आज 21औँ दिनमा यतिको काम भएको छ। अब अझै थुप्रै गर्नु छ काम यहाँ, हेरौँ अब कति गर्न सकिन्छ है। बिहान कहाँबाट आएछ। ल यसरी ग्रिन बुद्ध, अब यसको मेन्टेनेन्स गर्ने काम चाँडै नै हुँदैछ।
तपाईँहरू को कोलाई इन्ट्रेस्टेड हुनुहुन्छ यो लोमदारहरू होइन, के के दिने हो तपाईँहरूको होइन, पोल स्पोन्सर के के गर्नुहुन्छ भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु। ल, कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला है, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै मौनता क्षेत्रबाट आजको मेरो श्रमदान, मेरो अभियानबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।